आज हामीसँग यो स्क्रिनमा देखिसक्नुभयो रमिला कार्की हुनुहुन्छ, यहाँलाई स्वागत छ है।
धन्यवाद, नमस्ते।
यस्तो राम्रो चाहिँ सत्यसाईको जस्तो स्वरूप लिएको मान्छे उस्तै पऱ्यो, हजारौँ मान्छेले चाहिँ मन पराउँछन् होला, राम्रो देख्छन् होला। यस्तो राम्रो मान्छे आएर अहिले सामाजिक सञ्जालमा कहिले कसैको चरित्र हत्या गर्ने, कहिले कसैको चरित्र हत्या गर्ने, यस्तो काम चाहिँ गरेको देख्छु नि त म।
यस्तो हुन्छ, रमिलाले कहिले पनि सत्य कुरा मात्रै होइन चरित्र हत्या गर्छ, असत्य कुरा होइन हो भनेर चरित्र हत्या गरेको छ भने ल्याउनुहोस् एउटा पनि प्रमाण। प्रमाण भएका कुरा र
प्रमाण त हिजो सरपष्टै छ नि त।
त्यही त
सामाजिक सञ्जालमा कहिले कसैलाई गाली गरेको छ, कहिले कसैलाई गाली गरेको छ।
हो त नि।
अनि
अनि किन गाली गरे त रमिलाले, किन गाली गरे त? हिजोको दिनमा के भन्छ राज्यले सब किन गर्ने म चेन्ज?
तपाईँलाई म के भन्न चाहन्छु, तपाईँ आफ्नो फिडब्याक चेन्ज गर्नुहोस्। अब तपाईँ एउटा धर्मतिर लाग्नु, सत्यसाईको एउटा स्वरूप ल्याएर आउनुभएको छ, बरु धर्मतिर लाग्नुहोस्।
त्यस मेरो धर्म घरमा टाइम बिहान 1 घन्टाको टाइम हुन्छ होइन, त्यो मेरो धर्म गरेपछि मेरो आफ्नो व्यक्तिगत कुरा पनि हुन्छ, मेरो व्यक्तिगत इच्छा पनि हुन्छ, मैले के गर्ने भन्ने कुरा होइन। र तपाईँले मैले गाली गरेको भन्नुभयो, मैले गाली राज्य लागेको छ सबै अभियन्तामाथि र हरेक किसिमका गतिविधि गर्ने मान्छे माथि राज्य लागेको छ भने म मात्रै लागेको छु?
अहिले रमिला कार्की भनेपछि, अहिले दर्शकले रमिला कार्की भनेपछि यता फेरि कसैको चरित्र हत्या गर्न आइछ भन्ने चाहिँ सोचिराख्छन् क्या।
मैले कसको चरित्र हत्या गरेको छ? मैले कसैको पनि चरित्र हत्या गरेको छैन।
अहिले त दर्शकले के भनेका छन् भने पछिल्लो समय
कसैले कसैलाई पिट्नु, कसैले कसैलाई गाली गर्नु, कसैले कसैको के अरे बारेमा बोल्नु, कसैले कसैको व्यक्तिगत कुरा ल्याएर इज्जत फ्यालिदिनु, त्यो कुरा सही हो भनेको होइन। मैले गलत हो, त्यस्तो गर्नु हुँदैन। त्यस्ता मान्छेहरूलाई चाहे राजै भए पनि प्रधानमन्त्री भए पनि छोड्नु हुँदैन।
अहिले त के भनेका छन् भने दर्शकले, अहिले त दर्शकले के भनेका छन् भने यो रमिला कार्की यस्तै यस्तै कुरामा समाजसेवा गरेका व्यक्तिहरूको चाहिँ खुट्टा भाँड्ने काम गर्छ, जरा काट्ने काम गर्छ, अब यो भन्ने जस्तो भ्रम पनि परेको छ क्या के दर्शकहरूलाई।
रमिलाले भन्न खोजेको कुरा यति हो। रमिला कार्की भनेको सत्यवादीको खोल ओढेर गरेको सामाजिक काम छ होइन।
भनेपछि दर्शकहरू मन त अन्तरात्माभित्र पस्नु पर्यो।
अरूले गरेको कामहरू सबै नक्कली खोल ओढेर गरेको छ। ल आउनुहोस्, पहिला प्रश्न बुझ्नुहोस् होइन। मैले भनिरहेको छु त, मेरो घर ललितपुर सातदोबाटोको धापाखेल भन्ने ठाउँ 23 नम्बर ओडामा मैले आजभन्दा 20 वर्षदेखि के काम गरेको छु र के गरेको छु आएर बुझ्न सक्नुहुन्छ।
लोकेसन नदिनुहोस्, लोकेसन नदिनुहोस्, मान्छे सबैका सपोर्ट छैनन्, विरोधी पनि हुन सक्छन्।
आउनुपर्छ। विरोधी भए पनि मैले गरेका कामहरू हिजो देखेका छरछिमेकी त्यहाँका लोकल बासिन्दाले त भन्छ नि त म कस्तो प्रकारको व्यक्ति हो, सत्यलाई सत्य असत्यलाई असत्य। र हिजो मैले लगाएको लुगादेखि घरमा पकाउन राखेको भाँडासम्म होइन, मैले एउटा भूकम्प आएको बेलामादेखि एउटा गरिब विपन्न परिवार त्यतातिर कहाँ कहाँदेखि आएर कोठामा बस्नेहरूलाई मैले त्यसरी सेवा गर्दै आएको। अहिले पो युट्युब आयो, हरेक मिडियाहरूबाट अनि अनेक तालका कुराहरू प्रसारण हुँदै आएको छ त। तर अहिले आएर के अरे यो कुराहरू मैले बन्द गर्दै मैले एउटा चाहिँ आवाजहरू निकाल्दै मैले एउटा आन्दोलनहरूबाट लड्दै आएको हो नि त। हिजोको दिनमा म पैसा अभियन्ताको पैसा उठाएर अनि चामल नुन बाँड्न म यसरी प्रस्तुत भएको होइन र कहिले पनि हिँडेको छैन म त्यसरी।
हिँड्नु भएको छैन तपाईँ, केही प्रमाण भेटियो भने
प्रमाण भेटियो भने ल्याउनुहोस्, म खुलेआम बोलिदिन्छु। म आफ्नो हिसाबले कसैले फेरि यस्तो है, कहिलेकाहीँ कसैले मलाई एकदमै मेरो फ्यानहरूले चाहिँ नि तपाईँ उपस्थित भइदिनुहोस् है भन्यो भने म ठुलो मान्छे बन्दिनँ, गएर म उपस्थित भइदिन्छु होइन। तर मेरै हातमा पैसा ल्याएर मैले चेक लिएर गएर चाहिँ नि कुनै पनि मैले काम गरेको छैन र म गर्न पनि चाहदिनँ त्यो काम।
त्यही हो प्रमाण।
तर मैले आफै मेहनत गर्छु, 5 रुपियाँ कमाउँछु भने 1 रुपियाँ म समाजसेवा गर्छु र 4 रुपियाँ बाँकी अरू मैले खर्च गर्छु होइन।
भनेपछि केही गल्ती कमजोरी भए
र तपाईँले मलाई भन्नुभयो कि यो त्यो, म अहिलेसम्म म कुनै पार्टी पनि होइन, कुनै एउटा नेताको केही पनि होइन होइन। म कुनै कुनै न अभियन्ता न पार्टी न एउटा भनौँ न देश सेवक हो होइन, राष्ट्र सेवक हो।
त्यसोमा म तपाईँलाई एउटा सल्लाह दिन्छु, दर्शकको एउटा सल्लाह दिन्छु, तपाईँ चाहिँ अधिकारकर्मी बन्नुहोस्, मानव अधिकारकर्मी बन्नुहोस् कि तपाईँ सत्यसाईको चाहिँ भक्त बन्नुहोस्।
म मानव अधिकार कर्मी त हो नि। अहिले तपाईँले के भनेर चिन्नु भएको छ त? मानवहरूको लागि बोलिरहेको छु, आवाज उठाइरहेको छु भने म के हो त?
तपाईँ मानव अधिकारी कसरी चिन्ने? तपाईँ त एउटाको चाहिँ एउटा काण्ड गर्छ, एउटाको चाहिँ चरित्र हत्या गर्नुहुन्छ, कहिले अर्काको काण्ड गर्छ, सत्यको बारेमा बोल्दाखेरि त्यहाँ पनि असत्य हुन्छ, सत्यभित्र पनि असत्य लुकेको छ भन्ने कुरो आइरहेको छ
रमिलाले एउटा पनि असत्य बोलेको कुरा छ भने हरेक युट्युब च्यानलहरूबाट ल्याउनुहोस्, सबै सत्य बोलेको छ, सबै सत्य बाहेक होइन।
होइन? सत्यभित्र पनि असत्य हुन्छ।
रमिलाले कुनै पनि असत्य कुरा बोलेको छैन, ल्याउनुहोस्।
तपाईँले सत्य बोल्दै गर्दा मानौ उदाहरण रवि लामिछाने सरकै कुरो लियो भने त्यहाँभित्र तपाईँले खण्डन गर्दा त्यहाँभित्र पनि त चरित्र हत्या हुन्छ नि। ज्ञानेन्द्र साईकै विषयमा तपाईँले बोल्दै गर्दा त्यहाँभित्र पनि चरित्र हत्या हुन्छ। ज्वाला सङ्ग्रहालयकै विषयमा तपाईँले बोल्नुहुन्छ, त्यसमा पनि चरित्र हत्या हुन्छ।
किन हुँदैन त? अनि हो चाहिँ को त? उहाँहरू पनि हामी जस्तो मानव होइन, उहाँहरू पनि हामी जस्तो मानव होइन। ज्ञानेन्द्र साई पनि हामी जस्तै मानव हो, हेमराज पनि हामी जस्तै मानव हो, रवि लामिछाने पनि हामी जस्तै मानव हो, भूतपूर्व आइजिबी डिआइजी सबै हामी जस्तै मानव हो।
अनि तपाईँ के को, तपाईँ प्रश्न बोल्छु डाइरेक्ट बोल्छु भन्नुहुन्छ,
उहाँहरूमा पनि त्रुटि हुन्छ, उहाँहरूमा पनि कमजोरी हुन्छ, भरिपूर्ण गुण उहाँहरूमा पनि हुँदैन।
भनेपछि तपाईँ आज गल्ती त्रुटिहरूलाई सच्याएर,
अनि हामीले बोल्नै नपाउने, अनि हामीले हिजो सरकारको गलत देखाउँछौँ भने उहाँहरूको गलत पनि हामीले देखाउनु अधिकार छ नि त हामीलाई।
भनेपछि रमिला कार्की आफ्नो त्रुटि आफ्नो कमजोरीहरू सुधारेर अब अगाडि बढ्न चाहन्छ।
म त कहिले पनि गलत गरेकै छैन, म त सत्यको पक्षमा हिँड्ने मान्छे हो, जहिले पनि सत्यको लागि बोल्ने मान्छे हो। म मेरै घरको बाउले पनि असत्य गर्छ भने बोलेरै छोड्ने मान्छे हो। तपाईँले अहिले ज्ञानेन्द्रको, अब हेमराजको, अब नाम चलेका व्यक्तिहरूको नाम चल्यो भन्दैमा भित्रीदेखि उहाँहरू राम्रो हुन्छ भनी छ, बाहिरी नाम चल्यो भन्दैमा के 1-2 हजार मान्छे, 1-2 करोड मान्छे कमायो भन्दैमा 100मा 100 अन्धभक्त भएर कागले कान लग्यो भन्दा साथै त्यसकै पछाडि दौडिने कि पहिला कान छामेर दौडिने त हो। त्यही कारणले उहाँहरूलाई हामीले भित्रदेखि बुझ्न एकदमै जरुरी छ, त्यो भन्न चाहन्छु होइन। जोमा पनि खोट हुन्छ। हिजो को दिनमा पृथ्वीनारायण शाहमा त खोट थियो भने, हिजोको दिनमा राजामा त खोट थियो भने, होइन केपी बाकोमा त खोट छ भने, अनि उहाँहरूमा चाहिँ खोट नहुने के कारण छ त?
हस्, उहाँको यो मिठो जीवनी थियो, रमिला कार्कीको यो छोटो जीवनी थियो। समय दिनुभयो र तिखो शुद्ध र प्रष्ट विचार बोल्ने रमिला कार्कीले जे गर्नुभयो राम्रो गर्नुभयो र जे सिक्दै हुनुहुन्छ जे गर्दै हुनुहुन्छ।
र एउटा कुरा चाहिँ मलाई के चित्त बुझेको छैन भने मेरो आफ्नो कुरा चाहिँ मैले राख्न चाहन्छु होइन। के भइरहेको छ भने अहिले जति पनि अभियानमा अब पैसाहरू उठाएर चलाउने चलन छ होइन, अनि मैले यो राम्रो छ त, यो राम्रो काम हो त, ल तपाईँ भन्नुहोस् होइन। विदेशबाट आएको छ पैसा होइन, पैसाहरू ग्रुपिङ भएर आएको छ, त्यही पनि एउटा युरोप कन्ट्रीबाट धेरै आएको छैन, अरब कन्ट्रीबाट खाडी मुलुकबाट एउटा कोठामा 30 जना जति सुतेका हुन्छन् कि त्यो ठाउँमा होइन। अनि उनीहरूले एउटा टी सर्ट तिनीहरू त्यहाँ बसुन्जेल एउटा पुवालो पर्नेजेल त्यही टी सर्ट धोइ धोइ लाएर कमाएका पैसा हुन्छन् र घरमा त्यही बालबच्चाको मुख मोसेर पठाएको अहिले अभियान चलाउन पैसा हुन्छ भने त्यो सही पैसा हो।
रमिला कार्कीजी, म यो कुरा तपाईँलाई
त्यो पैसा लिन अलिकति लाज लाग्दैन? त्यही पैसा अहिले अलिकति आफ्नो खल्ती भरेर अनि एक प्याकेट नुन र चामल दिएको जस्तो गरेर आफू क्यामेरामा कैद हुन, त्यो चाहिँ सही कुरा हो त? मैले त्यो कुरा उठाउँदा नराम्रो हो?
त्यो होइन, त्यो त गलत छ नि त, त्यो उहाँहरूको गलत छ नि त। विदेशबाट एउटा परिश्रम बगाएर खारीमा गएर पसिना बगाएर कमाएर चाहिँ यहाँ सामाजिक अभियन्तालाई पठाउनुपर्छ भन्ने छ। सामाजिक अभियन्ताहरू आफैमा धनी हुन्छ, उहाँले आफै बाँड्न सक्नुहुन्छ, किन पैसा पठाउनु पर्यो त?
त्यो होइन, तपाईँ यस्तो कुरा कहिले पनि नगर्नुहोस् होइन। किनभने हिजोको दिनमा सुन्नु कुरा है, म एउटा कुरा के भन्छु नि, हिजोको दिनमा डन गुन्डागर्दी शैली आजको 5 वर्ष अगाडि गुन्डागर्दी शैली थियो होइन, त्यो अहिले लोप भएर अहिले सामाजिक अभियानता भन्ने चाहिँ एउटा त्यो होइन कि तपाईँ मेरो कुरा सुन्नु न पहिला, तपाईँले मैले भनेको कुरा सुन्नु होइन।
त्यो पठाउनु नै गल्ती हो नि त। यहाँ त के छ भने विदेशबाट पैसा पठाउने अनि त्यसले गर्दाखेरि सामाजिक अभियन्ताहरू बिग्रिए, आफ्नो पनि व्यवसाय गर्दैनन्, बेरोजगारी छन् होइन। तपाईँलाई भनेको छैन, बेरोजगारी छन्, धेरै बेरोजगारी छन् सामाजिक अभियन्ताहरू।
को चाहिँ छ त? को चाहिँ छ ल भन्नु न,
अनि विदेशबाट पैसा आउँछ, त्यो पैसा वितरण गर्छन्, आफूलाई पनि छाप्नु पर्छन्, सबै कुराहरू यस्तो गर्छन्।
को चाहिँ छ त? कुन चाहिँ छ त एउटा बिजनेस गरेर व्यापार गरेर ठुलो एउटा धनाढ्य उद्योगपति को छ?
यहाँ त सरकारले गर्नु पर्यो नि त, त्यो रुल्स रेगुलेसन सरकारले हेर्नु पर्यो।
को छ उद्योगपति? एउटा के अरे एउटा चाहिँ नि चौधरी ग्रुपले एउटा डोनेसन गरेको छैन, त्यत्रो वहीँमा सम्पन्न मान्छेले भने अभियन्तामा चाहिँ के छ त भन्नु न।
हस्, समय दिनुभयो
र मलाई के कुरा चित्त नबुझेको भने जो हुने खाने जो धनी छ त्यसलाई चाहिँ नि चेक सिस्टम भइरहेको छ होइन। यो के हो त होइन? गरिबले धनीलाई पैसा पठाइरहेको छ रवि लामिछानेको जनमैत्री हस्पिटलको नाममा, यो के हो त होइन? धनीको नाममा गरिबले पैसा पठाइरहेको छ, यो चाहिँ अभियन्ता अनि यो सही सत्यता काम छ यहाँ होइन?
होइन, त्यो कुरा नगरौँ। त्यहाँ पनि सत्य हुनसक्छ, त्यहाँ पनि गरिब असहाय अशक्त विपन्नहरू जोडिएका होलान् उहाँहरूसँग पनि
कसरी गरिबले धनीलाई पसिनाको एक एक पसिनाको पैसा चाहिँ यहाँ पठाएर अनि धनीकोमा चेक जाने, बरु त्यो चेक चाहिँ त्यो गरिबको घरमा पठाएको भए यो राम्रो हो नि त कुरा।
होइन, उहाँको सङ्घ संस्थामा। रमिलाजी, यो कुरामा म अलिकति खण्डन गर्न चाहेँ। जुन चाहिँ तपाईँहरूले चेक दिएको भन्ने कुरा गर्छ, उहाँ त्यो सङ्घ संस्थासँग त कोही गरिब असहाय विपन्न व्यक्तिहरू जोडेका होलान्, त्यहाँबाट सहयोग होला, त्यही भएर पो दिनुभएको होला नि त चेक। तपाईँले त्यो मान्यमा पनि चाहिँ राम्रो बुझ्नु न।
अनि त्यो चेक अनि ल त्यो चेक होइन आयो, त्यो चेकका पैसाहरू चाहिँ नि गरिबलाई दिएको देखिएको छ? तपाईँसँग प्रमाण छ?
गएको होला, सङ्घ संस्थासँग गएको होला,
सङ्घ संस्थासँग गएको होला नभन्नु न, देखेको कुरा गर्नु न।
उहाँहरूले बाँड्नु भएको छ होला।
हामीले त हिजो चेकको रिसिप्ट 30 लाख 50 लाख 60 लाखको चेकको रिसिप्ट गरिबबाट धनीमा गएको मात्रै देखिएको छ नि त, क्यामेरामा कैद भएको छ नि त। तर त्यो पैसा चुहावट भएर कहाँ कहाँ गएको छ त्यो पनि हामीलाई पारदर्शी हिसाब चाहियो नि त।
होइन, अहिले यहाँले चाहिँ सामाजिक अभियन्ता जुन लागिराख्नु भएको छ उहाँले चाहिँ राम्रो काम गर्नुभएको छैन भन्न खोज्नु भएको कस्तो हो यो?
सिधै सिधै त्यही हो।
यस्तो हुन्छ, म 100मा 100 नराम्रो भन्न पनि भन्दिनँ होइन, हुनसक्छ राम्रो नराम्रो पक्ष दुइटै छ, तर यो गरिरहेका कुराहरू राज्यलाई गाली गर्दै र आफू चाहिँ नि राम्रो बन्नलाई उहाँहरू लागिरहनु भएको छ नि, यो 100मा 100 राम्रो छैन के, किनभने दुई पक्ष नै छ।
हस्
उहाँहरूले ठिक राम्रो पनि गर्नुभएको छ, गर्न पनि खोजेको जस्तो गर्नुभएको छ, तर नराम्रो पनि छ। एउटा खाडी मुलुकमा बसेका मान्छेहरूको चेक सिस्टममा पैसा लिएर तर कहाँ गइरहेको छ त्यो हामी कसैलाई पनि थाहा छैन। इभन हामी नै यो काम गरेर हिँड्छौँ, त्यो कुरा हामीहरूलाई नै थाहा छैन।
उहाँहरूले त प्रमाण देखाउँदै जानुभएको छ त।
हस् हस्,
अब हिजोको दिनमा होइन प्रमाण देखाउँदै जानु भएको छ भन्नुहुन्छ होइन, हिजोको दिनमा खाडी मुलुकबाटै पैसा आएको थियो होइन, रातो बङ्गला जस्तो एउटा स्कुलमा चेक आएको छ कि रातो बङ्गला भन्ने स्कुल आफै सक्षम छ, उहाँ त्योबाट नै बरु बाहिर डोनेसन दिन सक्ने छ भने कतिसम्म होइन हाम्रो नेपालमा सिस्टम नजानेको हो कि हाम्रो अन्धभक्त बनेको हो कि हाम्रो विदेशमा खाडी मुलुकमा जानेहरू होइन, मलाई एकदमै बुझ्न जरुरी जस्तो लाग्छ उहाँहरू
हजुर।
त्यहाँमा बुझ्न जरुरी छ रमिला कार्कीले त्यो स्कुलमा विपन्न गरिबका छोराछोरी पढ्छन्, तिनीहरूका नाममा पैसा आएको हुनसक्छ, त्योमा तपाईँले बुझ्न जरुरी छ।
सबैलाई।
हस् त दर्शकबिन।
स्कुललाई आएको कि स्कुलकोमा पढेका व्यक्तिको नाममा आएको भए मलाई केही गुनासो छैन। स्कुलको नाममा बकेता आएको छ, स्कुलको नाममा आएको छ। तपाईँ व्यक्तिको फलानाको व्यक्तिको छोराछोरी गरिब छ, फलानाको व्यक्तिको नाममा आएको भन्नुहोस् न। त्यो कुरामा मैले कहिले पनि रमिलाले आवाज उठाएको छैन।
हस् हस्।